रक्ष कुमार राईलाई किन भोट दिने? पुराना अनुहारलाई विस्थापित गरी नयाँ अनुहारको माध्यमबाट देशको नयाँ मुहार फेर्न उहाँसँग के के नयाँ योजना र एजेन्डाहरू छन्? युवा जोस जागर सहितको समग्र जनताको अधुरा र अपुरा सबै समस्याको समाधान गर्न सक्ने विकल्प सहितको शिक्षा, स्वास्थ्य र रोजगारमा पहल गरी तीव्र रूपमा चमत्कारिक परिवर्तन ल्याउने। यी नै सक्षम, साहसी र देशमा युगान्तकारी परिवर्तन चाहने जोसिलो युवा रक्ष कुमार राईको जन्म भोजपुर जिल्लाको छिनामुखमा भएको हो। पूजनीय बुबा रामबहादुर राई र ममतामयी आमा चन्द्रदेवी राईको कोखबाट कान्छो छोराको रूपमा 2045 साल कार्तिक 9 गते भोजपुर जिल्लाको छिनामुखु गाविस वडा नम्बर 6 दोर्सा गाउँमा भएको हो। हाल उनले नेपालको राजधानी काठमाडौँलाई नै आफ्नो मुख्य कर्मथलो बनाई अहिले काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिकामा बस्दै आउनुभएको छ। हुने बिरुवाको चिल्लो पात भनेझै उनी बाल्यकालमा नै निकै साहसी, आँटिलो, जोसिलो र विद्रोही स्वभावका थिए। कुनै अप्ठ्यारा चुनौतीपूर्ण काममा उनले कहिल्यै पनि हिम्मत हार्दैनथे। साहसी भएकै कारण उनले आफूभन्दा ठूलाको कुटाइ खान पनि पछि पर्दैनथे। निकै साहसी भएका उहाँले 7 वर्षकै कलिलो उमेरमा आफ्ना ममतामयी आमासँग 5000 मिटर भन्दा अग्लो सिलिचोङको चुचुरोमा समेत आफ्नो पाइला बिसाएर नयाँ कीर्तिमान कायम गरेका थिए। निकै चकचके र फुर्तिलो स्वभाव भएका उनको बाल्यकालको रुचि भने अलि फरक नै थिए। उनले विशेष गरी माछा मार्ने, वनतरुल खन्ने मजा तथा पुराना थाङ्नाको बल बनाएर खेल्ने, गुलेली चलाउने गर्दथे। एक दिन खेल्ने क्रममा घरको दूरीमा बारुलाको गोलो देखेछ र त्यसलाई काटेरै छाड्ने निदो गरेछ। त्यसलाई जलाउने क्रममा आफ्नै घरलाई खरानी बनाएको अझै उहाँ स्मरण गर्नुहुन्छ। उहाँ मध्यमवर्गीय परिवारमा जन्मेका हुन्। उमेर बढ्दै र बुझ्दै गएपछि भने उहाँले लाहुरे बन्ने रुचि राखेका थिए। तर देशमा पैदा भएको तत्कालीन अवस्थाको अशान्ति र माओवादी जनयुद्धको कारण आखिर त्यो उहाँको सपना अधुरै रह्यो। सेन्ट अफ टेस्ट परीक्षाको तयारी गर्दै गर्दा आफ्नो विद्यार्थी जीवनकालमा नै अन्तत 2059 सालमा माओवादीले सुरु गरेको जनयुद्धमा होमिए। जनयुद्धमा होमिएको केही समयमा नै सिराहाको बन्दीपुर आक्रमणमा हतियार चलाउन बाध्य भए। त्यो उहाँको पहिलो आक्रमण थियो। उहाँले सफलतापूर्वक साहस र बहादुरीका साथ हतियार चलाएर दुश्मनलाई परास्त गर्न सफल भए। त्यसपछि फेरि लगतै भोजपुर जिल्लाको पाँचधारे भन्ने ठाउँमा दोस्रो आक्रमण भयो, जुन ठाउँलाई अहिले 10 ताराको नामले चिनिन्छ। फेरि लगातार तेस्रो आक्रमण भोजपुर जिल्लाकै गोरेटारमा भयो। त्यस क्रममा उहाँका सहयोद्धा कमरेड जमिन आफ्नै आँखाको अगाडि ढलेर शहीद भएको देख्नु पर्यो। त्यस क्रममा दुश्मनले हानेको बमको छेर्का र गोली देब्रे घुँडामा लागेर आफू पनि ढलेको थियो। उनका सहयोद्धाहरूले मरे भनेर खाडल खनी पुर्न खोजेको उहाँ अझै स्मरण गर्नुहुन्छ। केही समयको उपचारपछि फेरि जनयुद्धकै अन्तिम मोर्चाबन्दी युद्ध सुरु भयो। त्यस क्रममा सर्लाहीको मलुङवा आक्रमण भयो। त्यस युद्धको आक्रमणमा फायर खुलेको 5 मिनेटपछि उहाँले नेपाली सेना र पुलिसको हतियार धमाधम खोस्न सुरु गरे। लगातार टप पोस्टसम्म पुग्दा साहसी बहादुरी देखाउँदै उहाँले सबैभन्दा धेरै 15वटा हतियार खोसाएर सफलता देखाए। यो अन्तिम युद्धसँगै विद्रोही माओवादी शान्ति सम्झौतामा आएपछि पूर्ण रूपमा युद्ध विराम भयो। युद्ध विरामपछि सेना समायोजन हुने क्रममा केही असन्तुष्टि जनाउँदै रक्ष कुमार राईले विद्रोह गरी पूर्ण रूपमा नेकपा माओवादी केन्द्र परित्याग गरी आफ्नो नयाँ अभियानको गन्तव्यमा लाग्न सुरु गरे। जनयुद्धमा जानुभन्दा अगाडि उहाँले श्री साप्तेन प्राथमिक विद्यालयबाट आफ्नो शैक्षिक यात्रा सुरु गरेका हुन्। त्यस विद्यालयमा कक्षा 5 सम्मको अध्ययन पूरा गरी उनी फेरि श्री त्रिभुवन धर्मोदय माध्यमिक विद्यालय छिनामखुमा भर्ना भए। त्यस विद्यालयमा तत्कालीन एसएलसी को तयारी गर्दै गर्दा उहाँ जनयुद्धमा होमेका हुन्। जनयुद्धको विश्रामपछि फेरि ज्ञानोदय माध्यमिक विद्यालय धरान सुनसरीमा कक्षा 10 भर्ना गरी आफ्ना अधुरा सपनालाई पूरा गरी एसएलसी उत्तीर्ण गर्न सफल भए। त्यो बेलादेखि उनी निरन्तर रूपमा आफ्नो शैक्षिक यात्रामा मुठी कसेर लागि परे, जसको परिणाम स्वरूप श्री निकेतन उच्च माध्यमिक विद्यालयबाट कक्षा 12 उत्तीर्ण गर्न सफल भए। धरानको शिक्षा निकेतन कलेजमा म्यानेजमेन्ट अध्ययन गर्दा सेक्सन टपर भएर स्कलरसिपमा पढ्ने मौका समेत उहाँले हासिल गरेका थिए। धरानमा कक्षा 12 मा पढ्दादेखि नै उहाँले अङ्ग्रेजी भाषा र करातेलाई पनि भर्ना गरी सँगसँगै अगाडि बढाउँदै लगेका थिए। कक्षा 12 उत्तीर्ण गरे लगत्तै उहाँमा शिक्षाको मोह बढ्दै गएर उच्च शिक्षा हासिल गर्नका निम्ति राजधानी काठमाडौँ होमिए। त्यस क्रममा उहाँले काठमाडौँ सिफलको ब्रिलियन्ट मल्टिपल बहुमुखी क्याम्पसमा बीबीएस भर्ना गरी अध्ययन गर्न थाले। अध्ययनको क्रममा आर्थिक अभावका कारण तरकारी पसलसम्म पनि गर्नु परेको थियो। काली माटीबाट साइकलमा तरकारी बोकेर ल्याउँदा आफू चढेको पुरानो साइकल अगाडिको चक्का निस्किएर कारमा ठोकिएपछि तरकारी बेच्न छाडेको उहाँको भनाइ छ। जसोतसो मेहनत र आँट साहस लिएर त्यही क्याम्पसबाट उहाँ आफ्नो डिप्लोमा तहसम्मको उच्च शिक्षा हासिल गर्न सफल भए। त्यही अध्ययनकै क्रममा उनी आकस्मिक चर्को बिरामी समेत भएका थिए। केएमसी हस्पिटलको आकस्मिक कक्षमा भर्ना भएका उहाँलाई मर्यो भनेर आफन्तहरूलाई समेत अस्पतालले खबर गरेको थियो। तर सौभाग्यले उहाँ जीवित भएपछि अस्पताल प्रशासन नै चकित भएका थिए। धरानबाट आफ्नो उच्च शिक्षाको खोजीमा काठमाडौँ आउने बेलादेखि नै उहाँ राजनीतिमा पनि आबद्ध रहेका थिए। विद्यार्थी जीवनकालदेखि नै केही राजनीतिक छाप बोकेका कारण स्नातक तहसम्मको तेस्रो परीक्षा सकिए लगत्तै आफ्नो गाउँमा केही गरेर देखाउँछु भन्ने उद्देश्य जागेर फेरि गाउँ फर्किए। त्यस क्रममा कराते र अङ्ग्रेजी भाषा विभिन्न विद्यालयहरूमा पढाउन थाले। लगभग प्रशिक्षण गरेको एक वर्षपछि अब गाउँमा मात्रै केही हुँदैन रहेछ भन्ने लाग्यो र फेरि आफ्नै भोजपुर जिल्लाको सदरमुकामसम्मको यात्रा तयार गरे, जहाँ जेभियर वर्ल्ड एजुकेसनल कन्सल्टेन्सी काठमाडौँ बागबजारको शाखा कार्यालय खोलेर अङ्ग्रेजी भाषामा फेरि पढाउने काम सुरु गरे। त्योसँगै अध्ययनका लागि विदेश जाने अवसर पनि पाए। त्यसपछि भोजपुर जिल्लाको कराते डोजो आफ्नो नाममा दर्ता गरी चेलाहरूलाई खेलाडी बनाई क्षेत्रीय र राष्ट्रिय स्तरको प्रतिस्पर्धामा सहभागिता जनाउन लगाए। त्यससँगै फेरि पुस्तक लेखन कार्यमा पनि लागे। नजान्ने विद्यार्थीहरूलाई पढाउँदा पढाउँदै नोट लेखनको कार्यले पुस्तक लेखक समेत बनाए। अन्तत The New Alien British English Language नामको पहिलो पुस्तक लेख्न सफल भए। पुस्तक लेखनसँगै तत्कालै प्रकाशन गर्ने निर्णयमा पुगे, तर पुस्तक प्रकाशनको क्रममा खर्च अपुग भएपछि नेपालको विभिन्न हस्पिटलदेखि भारतको पटना स्थित गान्धी अस्पतालसम्म आफ्नो किडनी बेच्न पुगे। आफ्नो किडनी बेच्न अनुरोध गर्ने क्रममा डाक्टरले असल सुझाव र परामर्श दिएपछि फेरि केही गर्ने नयाँ आँट र साहस लिएर नेपाल फर्किए। त्यसपछि आफन्त र साथीभाइहरूको सहयोगमा आर्थिक सङ्कलन गरेर आफ्नो पहिलो पुस्तक प्रकाशन पनि गरेर नै छाडे। अनेक चुनौती र समस्याहरूलाई पनि पन्छाउँदै त्यस बेलादेखिको निरन्तर अथक प्रयासले हालसम्म आइपुग्दा तीनवटा पुस्तकहरू प्रकाशनमा ल्याउन सफल भए। प्रकाशन भएका उहाँका कृतिहरूमा New Alien British English Language, English Advance English Grammar, Alien English Grammar आदि हुन्। प्रकाशनपछि आफ्नै पुस्तकको माध्यमबाट अङ्ग्रेजी भाषा आफ्नै जिल्लामा रहेको पहिलेको कार्यालयमा सिकाउन थाले। सहरदेखि गाउँ, गाउँदेखि जिल्लासम्मको यात्रा गर्दा पनि अझै आफ्नो सपना पूरा भएको उहाँमा महसुस भएन। जिल्लाको लागि मात्र गर्दा र सोच्दा केही पनि हुँदैन रहेछ भन्ने लागेर पृथक सोचका साथ सिङ्गो देशको लागि नै केही गर्ने फेरि सुन्दर सपना बुन्न थाले। त्यही सपना बोकेर नयाँ जोस जागर सहित जिल्लाबाट फेरि राजधानी काठमाडौँ फर्किए। काठमाडौँ आइसकेपछि आफ्नो सपनालाई साकार पार्न विश्व कीर्तिमान नयाँ यात्रा तयार गर्न थाले। त्यस क्रममा पहिलेको विश्व रेकर्ड संसारकै सबैभन्दा लामो दूरी निरन्तर खाली पेटमा स्कुटर कुदाएर राख्छु भन्ने नयाँ योजना बनाउन थाले। यो अभियानलाई सफल बनाउनका लागि देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूसँग सहयोग समेत अपिल गर्न थाले। उहाँको अभियानलाई धेरैले मन पराएर सहयोग गर्दै जाँदा कोही कसैले पनि मूर्ख पागलको संज्ञा समेत दिन भ्याए। तर बिहानीले दिनको सङ्केत गर्छ भने झैँ एक दिन मेहनतले अवश्य सफलता दिलाउँछ भन्ने सपना देखेका उहाँलाई कसैको नकारात्मक कुराले कुनै पनि प्रभाव पारेन। जो मूर्ख, साहसी, पागल र विद्वान छ उसैले विश्व कीर्तिमान कायम गर्न सक्छ भन्ने विश्वास उहाँमा जाग्न थाल्यो। कसैको कुराको प्रवाह नै नगरी पागल मूर्ख भनेर निरन्तर आफ्नो लक्ष्य प्राप्तिको लागि ढटेर लागिरहे। अन्तत The Longest Journey of Scooter राइडरको पहिलो उपाधि हासिल गर्न सफल भए। काठमाडौँबाट सुरु गरेर सोलुखुम्बु पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा गर्दै आउँदा 143.7 किलोमिटर दूरी 3 दिन 3 रात 72 घण्टामा खाली पेटमा पार गरेर पहिलो विश्व कीर्तिमान कायम गर्न सफल भएका थिए। विश्व कीर्तिमान कायम गर्दै पहिलो रेकर्ड राख्न सफल भएसँगै फेरि दोस्रो रेकर्डको तयारीमा लागे। स्पेनी नागरिक क्रिस्टिनो रोबर्टको records the most hits of tennis ball with tennis racket handle in 1 minute अर्थात् 1998 स्कोरलाई ब्रेक गरी 218 स्कोर कायम गरी दोस्रो Guinness Book of World Record पनि फेरि कायम गर्न सफल भए। यसरी एक सफलताबाट अर्को सफलता मिल्दै हालसम्म आइपुग्दा दुई विधामा चार विश्व कीर्तिमान कायम गरिसकेका छन्। उहाँले कायम गरेका ती चारवटा वर्ल्ड रेकर्ड्सहरू Guinness World Record, Champion Book of World Records, OMG Book of World Records र English Book of World Records आदि हुन्। यसका साथै अरू थुप्रै विभिन्न अन्तर्राष्ट्रिय अवार्डहरूबाट पनि उहाँ सम्मानित भएका छन्। बहुमुखी प्रतिभाको धनी रक्ष कुमार राईले खेलकुद क्षेत्रमा पनि राम्रै सफलता हात पारेका छन्। उहाँले सिटोरियो करातेमा ब्ल्याक बेल्ट चौथो दान हासिल गरिसकेका छन्। यसका साथै निरन्तर प्रयासपछि फेरि अन्तर्राष्ट्रिय एसियन च्याम्पियनसिप इन्डोनेसियाको जकार्तामा भएको खेलमा पनि रेफ्री र प्रशिक्षकको महत्त्वपूर्ण भूमिका सफलतापूर्वक निर्वाह गरिसकेका छन्। यसरी आफूले देखेका अनेक सपनाहरू पूरा गर्दै गएपछि समाजसेवासँगै फेरि उहाँ राजनीतिमा समेत होमिए। राजनीतिक जीवनको क्रममा अनेक जेल जीवन समेत उहाँले झेल्नु परेको थियो। जेल जीवनबाट मुक्त भएपछि जनमुक्ति सेना पार्टी नेपालको केन्द्रीय महासचिव सम्हालेका थिए। यस क्रममा जनमुक्ति सेनाको नेतृत्व गर्दै काठमाडौँ लगायतका विभिन्न जिल्लाहरूमा आन्दोलन समेत गरेका थिए। यही समयमा युवाहरूले गरेको ऐतिहासिक गोबर आन्दोलनको नेतृत्व पनि उहाँले नै सम्हालेका थिए। जुन आन्दोलनको प्रभावले सरकारको नेतृत्व गरिरहेका प्रचण्ड, केपी ओली लगायतका शेरबहादुर देउपा समेत झस्किएका थिए। उनीहरूले सार्वजनिक रूपमा नै युवाहरूले देश कब्जा गर्न लागेको भन्दै आफूहरू तत्काल सच्चिनुपर्ने तर्क समेत राखेका थिए। भारतीय सरकारले सीमा मिचेको विषयमा लिम्पियाधुरा, कालापानी, सुस्ती र लिपुलेख हाम्रो हो भन्दै चर्को आवाज उठाउने युवा पनि उहाँ नै हुन्। यी नै साहसी रक्ष कुमार राईले अब युवाले देश बनाउनु पर्छ भनेर फेरि अहिले राष्ट्र निर्माणको सपना बोकेका छन्। विश्वव्यापी कोरोना महामारीको समयमा देशका विभिन्न जिल्लामा गएर राहत वितरण गरी जनताको विश्वास समेत उहाँले जितिसकेका छन्। उहाँले अहिले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3बाट तीन ढुङ्गे अगेना तीन चुला चुनाव चिन्ह लिएर प्रतिनिधि सभाको उम्मेद्वारको रूपमा आफ्नो उम्मेदवारी दिएका छन्। नोटले भोट किन्नेहरूको चर्को विरोध गर्ने रक्ष कुमार राईले शिक्षा नीतिबाट देश परिवर्तन गर्न सकिन्छ भन्ने हेतुले समृद्ध राष्ट्रको चमत्कारिक सिद्धान्त आफैले प्रतिपादन गरी देशलाई बनाउन सकिन्छ भन्ने मूल एजेन्डा बनाई काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिनुभएको हो। धेरै बोलेर जुठो आश्वासन देखाउनु भन्दा पनि थोरै बोलेर काम गरेर देखाउने रक्ष कुमार राईले आफ्नो मूल एजेन्डाको नारा बनाएका छन्। यो एजेन्डा मङ्सिर 4 गतेसम्मको सीमित नारा मात्र नभएर निर्वाचनपछि पनि पूर्ण रूपमा आफ्नो प्रतिबद्धता र जिम्मेवारीलाई वहन गर्दै जनताको सेवामा आफ्नो सिङ्गो जीवन समर्पित गर्ने बाचा समेत उहाँले गर्नुभएको छ। चुनाव सकिने लगत्तै एकै दिन फेरि नयाँ थप दुई विश्व कीर्तिमान कायम गर्ने तयारी समेत उहाँले गरिसकेका छन्। यस विषयमा गिनिस बुक्स वर्ल्ड रेकर्ड्सको सम्बन्धित विभागबाट परामर्श गाइडलाइन समेत लिइसकेका छन्। यो दुईवटा विश्व कीर्तिमान पनि कायम गर्न सफल भएको खण्डमा छवटा रेकर्ड्स कायम गरेर विश्वमा सबैभन्दा धेरै नाम कमाउने कीर्तिमानी पनि उहाँ नै हुनेछन्। हामी आशा गरौँ, सारा विश्वलाई नै नेपालीहरूको शान र मान इतिहासको सुन्दर पानामा उहाँले लेख्न सकुन्। उहाँको सफल प्रयासले कमाएको हरेक अमर कीर्तिमानलाई स्वर्ण अक्षरले लेखिने कुरामा हामी सधैँ गौरव गर्दछौँ। जय देश, जय राष्ट्र, जय नेपाल। टिभी पञ्चली 8K टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजकुमार राईले तयार पारेको एक रिपोर्ट।